स्वागत छ मार्केट वाचको अर्को नयाँ एपिसोडमा। म श्रद्धा अर्याल। मार्केट सम्बन्धी नयाँ र सूचनामूलक जानकारी आजको कार्यक्रममा रहनेछ। आजको मार्केट वाचमा सेयर बजार 0.93 अङ्कले बढेको र सुनको मूल्य 300 रुपियाँले घटेको प्रसङ्ग छ। त्यस्तै कुनै एक वस्तु तथा सामानको फिचर सहितको product of the day segment पनि हामीसँग छ। कार्यक्रमको सुरुमा लागौँ सोमबारको सेयर बजारतर्फ। केही दिनदेखि कृत्रिमानी रूपमा उकालो लागेको नेप्से परिसूचकले सोमबार पनि नयाँ रेकर्ड राखेको छ। सोमबार सेयर बजार उकालो लागि 1263.75 बिन्दुमा पुगेको छ, जुन अहिलेसम्मकै सर्वाधिक हो। नेप्से 0.93 अङ्कले बढेको हो। सोमबार कुल 120 कम्पनीको सेयर कारोबार भई 61,55,60,477 रुपियाँको टर्नओभर भएको छ। समग्रमा सोमबारको सेयर बजारको जानकारी लिन हामी अग्रवाल सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 6 मा पुगेका थियौँ। हेरौँ सोमबारको सेयर बजारको जानकारी भुवनेश्वर यादवबाट।
आज मार्केटमा टोटल टर्नओभर चाहिँ आजको 61.55 करोड। इन्डेक्स चाहिँ अब हिजोको भन्दा 0.93ले बढेको छ, अब 1263.75। अब मुख्य चाहिँ अब कुन सेक्टरमा बढ्ने भन्नुभयो भने इन्सुरेन्स कम्पनीहरू आज बढेको छ। ब्याङ्किङ सेक्टरहरूमा सामान्य तल आएको छ, कुनै खासै त्यसलाई उ गर्न मिल्दैन, धेरै घट्या भन्न मिल्दैन। आजको टप गेनरहरूमा जिएमएफएल, आइएल, एनजिबिबिएल र एनआइसिएलले गेन गरेको छ। र टप लुजरहरूमा हामा, जेइएफएल, आरएचपिसी, जेवाइएफएल र बिएलडिबिएलहरूले आज गुमाएका छन्। इन्सुरेन्सहरूको पुँजी वृद्धिको कुराहरू भइरहेछ अनि पुँजी वृद्धि गर्दाखेरि अब मार्केट बढ्छ। अहिले किनेर सर्ट टर्म खेल्नेले पनि खेल्ने प्रयास गरेको छ र लङ टर्ममा पनि यसले राम्रै गर्ला भन्ने हिसाबले मान्छेले चाहिँ इन्सुरेन्सपट्टि अलिकति ध्यान चासो दिएर पर्चेज र सेलमा लागौँला भन्ने आश लिएर गरेको छ। सर्टमा पनि कमाउने भन्ने आश नै हो मान्छेहरूको। इन्सुरेन्स अलिकति अहिले ब्याङ्किङ सेक्टरमा हेर्नुभयो भने धेरै तलमाथि भइरहेको छैन, तर इन्सुरेन्समा अलिक फ्लक्चुएसन बढी छ। त्यसबाट सर्ट टर्म पनि कमाउला भनेर त्यतापट्टि मान्छेहरू लागिरहेको छ। वास्तवमा आर्थिक प्यारामिटरहरू खस्किनु पर्ने हो, तर अब राष्ट्र ब्याङ्कको पनि म देख्छु पोजिटिभ कुरा ल्याइदिनु भयो उहाँहरूले। मार्केटमा अब कस्तो भइदियो भने अब राजनीतिक कारणले त खस्किनु पर्ने थियो, तर जुन मौद्रिक नीति आयो प्लस जुन राष्ट्र ब्याङ्कले ब्याङ्किङ सेक्टरहरूमा जुन 8 अरबको जुन कन्सेप्टहरू आयो, त्यो कारणहरूले गर्दाखेरि चाहिँ यो बजार खस्किन दिएन। धितोपत्र बोर्डको प्रेसराइजमा फुल डिम्याट गर्ने र स्टक एक्सचेन्जले पनि त्यसै किसिमको उ गरेर सम्पूर्ण सेयरहरूलाई डिम्याट चाहिँ गर्ने र त्यो नीतिमा अडिग भएर त्यो भइदिएको कारणले अहिले के छ भने कारोबार गर्न सहज पनि भएको छ। पेपरको जुन प्रब्लमहरू थियो, पेपर हराउने, पेपरको मुभमेन्टमा धेरै समय लाग्ने, अब त्यो सबबाट झन्झटबाट लगानीकर्ता पनि मुक्त भएको छ। यो मार्केट चाहिँ पोजिटिभ नै भएको र मेजर कुरा चाहिँ के हो भने पुँजी जुन वृद्धि गर्ने कुराहरू दुवै साइडमा इन्सुरेन्स सेक्टरमा पनि हरेक सेक्टरमा नै छ त्यस्तो, र ब्याङ्किङ र इन्सुरेन्समा चाहिँ पुँजी वृद्धिको कारणले नै हो यो मार्केट चाहिँ माथि गएको। अब राजनीति पनि पोजिटिभतर्फ गइरहेको छ। राजनीतिक जुन अन्यलता थियो, विवाद थियो, त्यो सल्टिने स्थितिमा छ र नाकाबन्दी पनि लगभग खुलि नै सक्यो भन्दा पनि हुन्छ। अब नाकाबन्दी खुल्यो, यसले चाहिँ अर्थतन्त्रमा राम्रो प्रभाव पक्कै पनि पार्छ र अहिले मार्केट बढ्नुको कारणमा एउटा तरलता, ब्याङ्कहरूमा तरलताको कारण पनि हो। ब्याङ्कबाट लिने यता लगानी गर्ने अर्को सेक्टरमा त्यति अपर्च्युनिटी छैन, त्यस कारणले यतापट्टि लगानी सस्तो ब्याज दरमा ब्याज लिएर पनि मान्छेले यता लगानी गरेर दुई पैसा कमाइ नै रहेको छ। कसैले अहिले यो अवस्थामा लगानी गर्दाखेरि राम्रो कम्पनीमा मात्रै लगानी गर्ने, जुन सानसानो कम्पनीहरूको मूल्य धेरै धेरै बढेको पनि पाइरहेको छ। त्यस्तोमा आफ्नो एनालाइसिस गरेर जुन कम्पनीको अवस्था राम्रो छ त्यसमा लगानी गर्यो भने नोक्सान हुँदैन। जुन कम्पनीहरूको आर्थिक अवस्था राम्रो छ त्यसमा लगानी गर्यो भने डराउनु पर्ने स्थिति हुँदैन।
म 2065 सालदेखिबाट जब 1175 नेप्से छँदादेखिबाट हालसम्म मैले चाहिँ पुँजी बजारमा लगानी गर्दै आएको छु। नेपालमा पुँजी बजारको महत्त्व बुझेर लगानीका स्रोतहरू चाहिँ अरू ठाउँमा भन्दा पुँजी बजारमा लगानी गर्दा विशेष प्रतिफल पाउने आशाले यो क्षेत्रमा आकर्षित भएको हुँ। मार्केटमा आएका हल्लाको भरमा मात्रै लगानी गरेर त्योबाट प्रतिफल पाउन सकिँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। विशेष गरेर कम्पनीको प्रफिटको बारेमा विशेष ध्यान दिनु पर्यो। म्यानेजमेन्ट कमिटी, म्यानेजमेन्ट टिम कस्तो छ, बोर्ड अफ डिरेक्टर्सहरू कस्तो खालको ब्याकग्राउन्डका छन्, कस्तो क्वालिटीका छन्, कति क्वालिफाइड छन्, उनीहरूले मार्केटमा मेसेज कस्तो दिइरहेका छन्, त्यसको आधारमा पनि र गत वर्षको यिनीहरूको प्रफिटलाई नै मध्यनजर गरेर म लगानी गर्ने गर्छु। कुनै पनि डेभलपिङ कन्ट्रिजहरूमा पुँजी बजारमा लगानी गर्ने उपयुक्त समय हो। नेपाल भनेको the perfect destination for investment. अहिले पुँजी बजार अहिले बढेको केही पनि छैन, यो बढ्नुपर्छ, माथि जानुपर्छ, नयाँ नयाँ लगानीकर्ताहरू आउनुपर्छ, हेल्दी कम्पिटिसन हुनुपर्छ कम्पनीहरूमा पनि, कम्पनीहरूले पनि प्रतिफल दिँदै, राम्रो प्रतिफल दिँदै जानुपर्छ। राम्रा कम्पनीहरू माथि जाँदै गर्छन्, नराम्रा कम्पनीहरू निजो धाराशायी भएर उनीहरूको स्थिति लिक्विडेसनमा समेत जानुपर्ने स्थिति आउन सक्छ, जुन विगतका घटनाहरूले देखाइसकेको छ। विशेष गरेर लगानीकर्ताहरू एकदमै यसमा सचेत भएर लगानी गर्नु नै उपयुक्त ठान्छु म। अहिले हाल यो पुँजी बजारमा जुन अहिले आएको सिनारियो छ, यो त केही पनि होइन, यो बढ्नुपर्छ।
यो थियो सोमबारको सेयर बजारको जानकारी। अब तरकारी, फलफुल तथा कृषि बजारतर्फ लागौँ। यो सेगमेन्टमा आज हामीले बुटवलमा जारी कृषि मेलाबारे चर्चा गर्दैछौँ। कृषिको व्यवसायीकरण र बजारीकरणका लागि बुटवलमा कृषि मेला सञ्चालन भइरहेको छ। बुटवल उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलाले कृषि क्षेत्रमा प्रयोग भएका आधुनिक प्रविधि देखाउने तथा पुराना प्रविधिलाई परिमार्जन गरी प्रयोगमा ल्याउन कृषकलाई प्रेरित गर्ने लक्ष्य लिइएको छ। 5 दिनसम्म चल्ने मेलामा 45 जिल्लाका किसानबाट उत्पादित कृषि उपज बिक्री तथा प्रदर्शनीका लागि राखिएका छन्। मेलामा दुग्ध, मत्स्य, पुष्प, पोल्ट्री, पशु, कृषि प्रविधि लगायतका 135वटा स्टलहरू राखिएका छन्। मेला हेर्न रूपन्देही सहित कपिलवस्तु, नवलपरासी, पाल्पा, गुल्मी, अर्घाखाँची, दाङ, सल्यान लगायतका जिल्लाबाट उल्लेख्य किसान आएका छौँ। हेरौँ बुटवलमा जारी कृषि मेला अब क्रममा।
यो कृषि मेलालाई हामीले अहिले यो 7औं संस्करणमा लैरहेछौँ र काठमाडौँ बाहिर 2041 सालमा बुटवल उद्योग वाणिज्य सङ्घले ठुलो मेला स्वरूप 10वटा स्टल राखेर सुरु गरेको र ठुलो मेलामा हाम्रो 2 साल अगाडि 650 स्टल रहेको थियो र त्यसमा कृषिलाई पनि जोडिरहेको थियौँ हामीले। कृषकहरूलाई बजारमुखी कसरी बनाउने र उहाँहरूलाई बिक्री वितरणदेखि उत्पादनदेखि उहाँहरूलाई प्रमोसन गर्न के गर्न पर्छ र नेपाल सरकारले गरिराख्नु नै भएको छ। त्यसैमाथि उद्योग वाणिज्य सङ्घले अहिले उहाँहरूलाई ठुलो सपोर्टको रूपमा कृषि मेला गराएर उहाँहरूको प्रमोसन, उत्पादन र उहाँहरूको बेचबिखन पनि हामीले यहाँबाट गरिरहेको छौँ। सरकारी स्कुल स्तरीय हामीले यहाँ लोकदोहोरी कार्यक्रम गरिरहेछौँ र यो कृषि सम्बन्धी नै यो लोकदोहोरी कार्यक्रम हो। नेपाल सरकारले जुन माटो परीक्षणको भ्यान जुन ल्याइरहेको छ त्यो नेपालमै एउटै मात्रै रहेछ र त्यो माटो परीक्षणमा हामीले आफ्नो माटोमा के के उत्पादन गर्न सकिन्छ र त्यसलाई अझ त्यसमा के के उत्पादन बढी हुन सक्छ भन्ने लक्ष्यले हामीले माटो उत्पादनको भ्यान पनि अहिले यहाँ व्यवस्था गरेछौँ र यो के अरे बिउ बिजनको स्टल पनि हाम्रो 25-30वटा रहेको छ र हाम्रो बोटानिकल टेस्ट पनि छ र काठमाडौँबाटै कृषि मन्त्रालयबाटै यसको विज्ञहरू आएर अहिले सोइल टेस्ट र बोटानिकल टेस्ट पनि गरिरहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले जुन ओबिओपी स्थापना गरेपछि देशैभरि उहाँहरूको एक गाउँ एक उत्पादनको जुन लगानी गरिराख्नु भएछ र त्यो हरेक स्टलको यहाँ अहिले त्यो स्टल हेरेर हामीले उत्पादन नेपालभरि के के छ भन्ने कुरो त्यो पनि हेर्न सकिन्छ। ओबिओपीको जुन लगानी छ बिउ बिजनको, यो 45वटा जति स्टल यहाँ रहेको छ र यो बिउ बिजन कसरी उत्पादन हुन्छ र यसलाई कसरी बाहिरतिर सेल्स गरिन्छ भन्ने त्यो सम्बन्धी पनि रहेको छ। च्याउको मोमो बनाउने रहेको छ र जडीबुटीको स्टल छ। एनसिसिआईबाट पनि पेभिलियनहरू छ बिउ बिजनहरूको र अहिले जुन हामीले यो विषादीको रूपमा प्रयोग गर्ने जुन साधन र प्राङ्गारिक पेभिलियनहरू पनि रहेको छ। मत्स्यबाट पनि छ र हाम्रै कृषिबाट हरेक क्षेत्रमा प्रयोग हुने मेसिनरी सामानहरू पनि यस मेलाभित्र रहेको छ। समूहले आफ्नो उत्पादन गर्छ, जस्तो गाउँ गाउँतिर आफ्नो समूह हुन्छ अनि उहाँहरूले उत्पादन गरेको सामान यहाँ ल्याएर हामीले राखेर प्रदर्शनी र उहाँहरूलाई बेच्ने सुविधा पनि हामीले छुट गरेका छौँ। साँझ बिहान तेल छैन, ग्यास छैन, गर्दा गर्दा अहिले 18 घन्टाको लोड सेडिङको अवस्था रहेकोमा अहिले हामीले बायोग्यास वैकल्पिक ऊर्जाको लागि हामीले यहाँ स्टल पनि राखेका छौँ। करिब करिब 15-20 वटा स्टल छ। कृषि विज्ञहरूसँग हामीले यहाँ के अरे गोष्ठीहरू पनि राखेका छौँ र उहाँहरूको हरेक प्रब्लमलाई त्यो गोष्ठीमा हामी राखेर अब सेक्टर वाइज गोष्ठी गरेका छौँ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा सोमबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रोडक्ट अफ the डेतर्फ। प्रोडक्ट अफ the डेमा हामीले विभिन्न वस्तु तथा सामानहरू देखाउँदै आएका छौँ। विशेष गरी नेपाली प्रोडक्टहरू कसरी बन्छ, त्यसको प्रोसेस र बजार अवस्था देखाउँदै आएका छौँ। त्यो बाहेक पनि हालसालै बजारमा लन्च भएका नयाँ प्रोडक्टहरू हामी यस सेगमेन्टमा देखाउँछौँ। आज हामीले विराटनगरमा फ्याक्ट्री रहेको रिजालको पानी ट्याङ्की देखाउँदैछौँ। रिजालको सो ट्याङ्की कसरी बन्छ, निकै मजबुत भनी दाबी गरेको सो ट्याङ्की कस्तो छ त, अनि त्यसको बजार अवस्था कस्तो छ, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
हामीले यो चाहिँ जर्मनबाट ल्याएको मसिन हो। यसलाई चाहिँ ब्लो टेक्नोलोजी भनिन्छ। यसको सुरुवात प्रोसेस चाहिँ र मेटेरियल ग्रानुल्सलाई चाहिँ यो सक्सनबाट चाहिँ माथि चाहिँ पठाउने हो। त्यसपछि माथि एक्सट्रुडरले चाहिँ यसलाई मेल्ट गरेर त्यसपछि चाहिँ डाई हेडमा पठाएर ब्लोइङ गरेर त्यसपछि डाई क्ल्याम्प गरेर चाहिँ प्रोडक्सन गरिन्छ। यो र मेटेरियल चाहिँ माथि चाहिँ हपरमा जान्छ, पहिले माथि प्लान्टको सबैभन्दा माथि टप पोजिसनमा जान्छ। तलबाट सक्सन गरेको र मेटेरियललाई चाहिँ यो हपरमा चाहिँ ल्याइन्छ। ल्याएपछि यो एक्सट्रुसनको माध्यमबाट यसलाई हिट टेम्परेचर दिएर चाहिँ सही हिटमा चाहिँ यसलाई मेल्ट गरिन्छ। मेल्ट गरेर चाहिँ त्यो डाइसम्म पुर्याइन्छ। त्यहाँबाट चाहिँ फेरि हाइड्रोलिक प्रेसरको माध्यमबाट चाहिँ त्यसलाई ब्लो गरिन्छ। यो र मेटेरियल चाहिँ Saudi Arab, Singapore, Thailand, India, basically हामी चाहिँ थाइल्यान्ड र सिङ्गापुरबाट मगाउँछौँ। टेक्नोलोजीको मेनली विशेषता के हो भनेदेखि यो 100 पोइन्ट प्रेसिसन कन्ट्रोल सिस्टम भन्छ। यो यसले यो मुक कम्पनी जापानको चाहिँ यो सिस्टम हो। यो यसबाट चाहिँ के हुन्छ भनेदेखि यसको यो ट्याङ्कीको चाहिँ थिकनेसहरूलाई चाहिँ उसले मेजरमेन्ट मेसिनले आफै मेजरमेन्ट गरेर यसको वाल थिकनेस एकदम सिमिलर हुन्छ। 100 पोइन्टसम्म यसले कन्ट्रोल गरेको हुन्छ। त्यो हिसाबले ट्याङ्कीको मजबुती एकदम राम्रो हुन्छ।
साथै यसले दिने यो टेक्नोलोजीले चाहिँ ग्रानुल्सलाई र मेटेरियललाई दिने जुन एउटा टेम्परेचर हो एकदम सिमिलर हुन्छ। मेन टङ्कीमा हुनुपर्ने जस्तो फुट्ने समस्याहरू धेरै आउने हुन्छ, त्यो चाहिँ यो टेक्नोलोजीको माध्यमबाट चाहिँ त्यो प्रब्लमको सर्ट आउट हामीले गरेका छौँ। जस्तो देखिरहनु भएको छ कि यो ब्लोइङ टेक्नोलोजीमा चाहिँ ट्याङ्कीलाई जुन हिसाबले प्रेसर दिइन्छ, मेल्ट गरिन्छ, यो इलेक्ट्रिकल जुन सिस्टम हामीले चाहिँ बाट चाहिँ हामीले प्रोडक्सन गरिरहेका छौँ, यो एकदम आधुनिक, आजको डेटमा अत्याधुनिक प्लान्टबाट चाहिँ हामीले यो ट्याङ्कीहरू अहिले प्रोडक्सन गरिरहेका छौँ, जसले गर्दाखेरि युजरले पनि चाहिँ अब 10-20 वर्ष होइन 50 वर्षसम्म एउटा ट्याङ्की लिँदाखेरि सोच्नै पर्दैन। पहिलेको ट्याङ्क टेक्नोलोजीमा अलिकति भिन्न थियो, त्यतिखेरको र मेटेरियल, त्यो र मेटेरियल पनि फरक हुन्थ्यो, अहिले चाहिँ र मेटेरियल पनि फरक छ र टेक्नोलोजी पनि फरक छ। ब्लो टेक्नोलोजीमा चाहिँ के हुन्छ भनेदेखि यो सेन्टरबाट चाहिँ यसको जोइन्ट देखिन्छ। यो ब्लो टेक्नोलोजी चिन्ने तरिका होइन, यसमा कालो, हरियो, निलो, पहेँलो सबै रङमा पाउन चाहिँ पाइन्छ। योभन्दा पहिलेको टेक्नोलोजीमा के हुन्छ भने यो चाहिँ होरिजेन्टलमा चाहिँ जोइन्ट देखिन्थ्यो दुई ठाउँमा, यहाँ र यो तल। यसमा चाहिँ भर्टिकलमा एउटै जोइन्ट हुन्छ जो सेन्टरबाट हुन्छ। यसलाई चिन्ने तरिका यही नै हो। यसको जुन वाल थिकनेस हुन्छ यो यसको चारैतिर हरेक पार्टहरूमा चाहिँ यसको सिमिलर वाल थिकनेस हुन्छ, जसले गर्दा यो ट्याङ्कको चाहिँ ड्युरेबिलिटी बढाइदिन्छ। यो सिस्टमबाट निकालेको ट्याङ्क चाहिँ 50 वर्षसम्म टिक्न सक्छ। सक गरेर चाहिँ माथि हपरमा जान्छ र मेटेरियल, अनि एक्सट्रुसनबाट चाहिँ डाई हेडको माथि एउटा च्याम्बर छ, हाइड्रोलिक सिस्टमबाट यसलाई इन्जेक्ट गरेर यसलाई ब्लो गर्ने हो। यसलाई चाहिँ यो यसको ट्युब तल आउँछ, त्यसपछि यो जुन तल देखिरहनु भएको छ हावा यहाँबाट प्रेसर गरेर त्यसलाई फुलाउने अनि डाईको सेपमा लिएर आउने। यो फुल्ली चाहिँ अटोमेटिक प्लान्ट हो, यसमा मान्छेको युज हुँदैन, टोटल कामहरू मसिनले नै गर्छ। कुनै फल्ट आयो भने पनि त्यसको डिटेक्ट चाहिँ मसिनले नै गर्छ यसमा।
रिजाल्टको ब्लो चारतिर गइरहेछ। पहिलाको ट्याङ्की फुट्ने गर्थ्यो, अहिलेको ट्याङ्की हामी हानेर पनि देखाउँछौँ। त्यो भएर ग्राहकहरूले यो ट्याङ्की राम्रो छ भनेर बढी रुचाइरहेछन्। पहिलाको भन्दा त ट्याङ्की त धेरै राम्रो छ, प्रोडक्टमा पनि धेरै छ, अब सेल्स पनि पहिलाको भन्दा धेरै छ। पूर्वमा उत्पादन भएको हुनाले पूर्वमा बढी छ अहिले।
प्रोडक्ट अफ the डेपछि अब लागौँ सोमबारको सुन चाँदीको मूल्य, विदेशी विनिमय दरको जानकारीतर्फ। केही दिनदेखि बढ्दै आएको सुनको मूल्य सोमबार भने 300 रुपियाँ नै घटेको छ। जसअनुसार छापावाल सुन तोलाको 53,000 पुगेको छ। तेजाबी सुन भने तोलाको 52,750 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य स्थिर नै रही तोलाको 715 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब लागौँ सोमबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव हाम्रो फेसबुक पेज मार्केट वाचमा क्लिक गरेर पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। बजारको अवस्था र विभिन्न सामानको मूल्य तथा जानकारीसहित मार्केट वाचको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।